गर्मी निकै थियो। टेबलमा टाउको राखेर बसिरहेको थिएँ। उसले मलाई हेरिरहेकी रहेछ, मलाई थाहा थिएन। एक्कासी ऊ मेरो नजिक आई अनि बिस्तारै मेरो गालामा मुहाई खाई। उसका ती शीतल ओठले मेरो गालामा स्पर्श गरिरहँदा मैले ऊभित्र भएको प्रेमको राप महसुस गरिरहेको थिएँ। म झसङ्ग भएँ। टेबलदेखि टाउको उठाएँ अनि उतिर हेरेँ। मलाई फेरि गर न भन्न मन थियो, तर भनिनँ। चुपचाप एकटकले उसलाई हेरिरहेँ। उसको आँखामा हराउँदै गएँ। जति जति म उसलाई हेरिरहेको थिएँ, ऊ उति नै राम्री हुँदै गइरहेकी थिए। झन् अब उसले आफ्नो केस बानेको रबर फुकाई र त्यो लामो कपाललाई खुल्ला छोडिदिए। मैले ऊबाट आफ्नो नजर नै हटाउन सकिनँ। नहेर्नु न त्यसरी, मलाई लाज लाग्छ, उसले भन्दै थिए। मलाई भन्न मन थियो, तिमीलाई थाहा छ मेरो सामु अहिले संसारकै सबैभन्दा राम्री केटी बसिरहेकी छे। उसको रूप, रङ, हावभाव, बोल्ने तरिका सबै कुरादेखि म फिदा छु। काश तिमी आफूलाई मेरो नजरबाट हेर्न सक्थ्यौ अनि बल्ल बुझ्ने थियौ कति प्रेम गर्छु म तिमीलाई भनेर, कति मन पराउँछु म तिमीलाई भनेर। तिमीसँग जोडिएका हरेक कुरासँग मलाई कसरी बेसुमार प्रेम छ भनेर। अनि बल्ल बुझ्ने थियौ यी नयन तिम्रो मुहारमा कुनै मूर्तिका आँखा जस्तै अडिएको रहस्य। तर म केही बोलिनँ, केवल उसलाई हेर्न मन लाग्यो। आँखा नथाकुन्जेल म त्यही गरिरहेको थिएँ। आफ्नो कपाल पुनः रबरले बानेपछि उसले मसँग आँखा जुधाई। मैले आफ्नो दाहिने हत्केलालाई बिस्तारै उठाउँदै उसको देब्रे गालामा टाँसेँ। मेरा आँखाका सामुन्ने आधा झुकिरहेका उसका काला आँखाले समर्पणको खास्टो ओढिसकेका थिए। मैले उसको टाउकोलाई बायाँ हातले आफूतिर खिचेर उसका भैँसालु ओठमा चुमिदिएँ। मेरो चुम्बनले प्रवाह गरेको ऊर्जाले उसका ओठमा हल्का कम्पन पैदा गर्यो। उसले आफ्ना भैँसालु ओठ मेरो ओठबाट बाहिर निकाले। ऊ मदेखि केही पर सरी अनि मिठो मुस्कान चढाउँदै मलाई हेरी। मेरो मनलाई पुगेको थिएन सायद। मेरो हात उसको कम्मरमा गयो र उसलाई मतिर ताने। ऊ त्यो बेन्चमा चिप्लिँदै मेरो समीप आई। उसले पनि आफूलाई खुकुलो पार्दै थिए। आफ्ना आँखा बन्द गरी अनि मेरो ओठमा आफ्नो ओठ जोडेर फेरि गहिरो चुम्बन गरी। हाम्रा ओठ मानौ स्वचालित हतियार हुन् जो रोकिने नाम लिइरहेका थिएनन्। म उसको चुम्बनको गहिराईमा डुब्दै गएँ। मलाई त्यो चुम्बनको गहिराईबाट निस्कने मन थिएन। सायद उसलाई पनि त्यस्तै भएको हुनुपर्छ। ऊ भरभराउँदो आगो भएर मेरो अन्तर्कुना तातो बनाउँदै थिए। मलाई त्यो तातोले भित्रभित्रै पगाल्दै थियो। समय त्यहीँ टक्क रोकिए पनि हुन्थ्यो जस्तो भयो। मेरो बसमा हुन्थ्यो भने म त्यो समयलाई रोक्ने थिएँ। बाहिर गुडिरहेका गाडी, हिँडिरहेका मान्छे, उडिरहेका चरा, बहिरहेको हावा सबैलाई रोक्ने थिएँ। त्यो पललाई रोक्ने थिएँ। बाहिर एक्कासी जोड जोडले हरन बजाउँदै एउटा गाडी कुद्यो। त्यही गाडीको आवाजले हामी गहिराईदेखि एक्कासी सतहमा आयौँ। एकैछिनमा खाजा आयो, मोमो। उसले खान्न भन्दै थिए। म उसलाई मायाले खुवाउँदै थिएँ। जुठो खाए माया बढ्छ कि बढ्दैन त्यो थाहा छैन, तर कोल्ड ड्रिङ्क खाने बहाना होस् या मोमो खाने, हामी एक आपसको जुठो खाइरहेका थियौँ। खाजा त्यति मिठो थिएन त्यहाँको, तर हाम्रो प्रेमले त्यो खाजालाई मिठो बनाइरहेको थियो। खाएर सकिएपछि म उठेँ अनि उसका ब्याग दुई हातमा समाएँ। मैले एकपटक हग गरौँ न भन्दै आफ्ना हात फैलाएँ। ऊ पनि प्यारी हुँदै मेरो अङ्गालोमा आएर बेरी। बिल तिरेर हामी निस्कियौँ घर फर्किने गाडी कुर्न। मलाई उसँग छुट्ने मन नै थिएन। एक मनले लागिरहेको थियो, यो गाडी एकैछिन नआए पनि हुने, केही समय त उसँग बिताउन पाउँथे। यति सोच्न नपाउँदै एउटा गाडी टुप्लुक्क हाम्रो अगाडि आइपुग्यो। हामी गाडी चढ्यौँ। उसको हात समाउँदै उसँग कुरा गरिरहेको थिएँ। एकैछिनमा उसको स्टप आयो। समाइरहेको हात छोड्नु पर्यो। नरमाइलो लाग्यो। मन नलागी नलागी उसको हात छोडिदिएँ र उसलाई बिदा गरेँ। घर पुगेपछि म्यासेज गर्नु है भन्दै ऊ गाडीबाट ओर्ली। झ्यालबाट टाउको निकालेर ऊ देखिने बेलासम्म उसलाई हेरिरहेँ अनि आफ्नै संसारमा डुब्न लागेँ। घर पुगेर उसलाई म्यासेज गरेँ। केही काम थियो, त्यसैले एकैचोटि राति बोलाउला भनेर म्यासेज गरेँ। उसले सहमति जनाई। राति खाना खाएर उसलाई म्यासेज गरेँ। बोल्दै गर्दा उसले भने, भेटेपछि झन् माया बढेको छ, फेरि भेट्न मन लागिसक्यो, किन किन मायाको बाढी उर्लेर आएको छ। यता मलाई पनि त्यस्तै भएको थियो अनि मैले पनि सोही जवाफ दिएँ। हरेक दिन उसलाई म नयाँ नयाँ नामले बोलाउने गर्थेँ। मैले उसको वास्तविक नामले कहिले बोलाइनँ। कहिलेकाहीँ उसलाई जिस्काउनको लागि उसको वास्तविक नामले बोलाउने गर्थेँ। उसले छ्या, कति नराम्रो सुनिएको, हजुरले राखिदिएकै नामले बोलाउनुहोस् भन्ने गर्थे। मैले राखिदिएका हरेक नामलाई उसले सहजै स्वीकार गर्ने गर्थे। सायद उसले पनि बुझ्थे होला, महसुस गर्थे होला मैले राखिदिएका ती नाममा लुकेको मेरो प्रेम। दिन जति बित्दै गयो, ऊ प्रतिको प्रेम अझ गाढा हुँदै गयो। म प्रेमको त्यो धरातलमा उभिएको थिएँ जहाँबाट हेर्दा हरेक कुरा राम्रो लागिरहेको थियो। हर कोही मान्छे खुसी देखिन्थे, हरेक ठाउँमा प्रेम देखिरहेको थिएँ। सारा संसार प्रेममा अडिएको देखेँ। उसको प्रेम पाउनका निमित्त, उसलाई खुसी राख्नको लागि म जे पनि गर्न सक्छु भन्ने हिम्मत आएको थियो, आँट आएको थियो। उसलाई मैले गरिरहेको यो निस्वार्थ र निश्चल प्रेमको अन्त्य मैले देखेको थिइनँ। यो प्रेमदेखि म निकै खुसी थिएँ, तर विडम्बना, यो खुसी धेरै दिन टिक्न सकेन। केही दिन भएको थियो, उसको बानीमा परिवर्तन आइरहेको थियो। मैले सोद्धा सब ठिक छ भन्ने गर्थे। उसले मसँग कारण खुलाउन चाहेन। सायद घरको केही समस्या होला भन्ने अड्कल काटे। हरेक दिन उसमा बानी बदलिँदै गयो। ऊ अब पहिलाकी ऊ थिएन। मलाई डर लागिरहेको थियो। मेरो आँखाकै सामु बिस्तारै ऊ मदेखि टाढा हुँदै गइरहेकी थिए। मैले उसलाई हरेक पटक कारण सोधेँ, कहिले रिसाएर त कहिले फकाएर, तर जवाफमा केही आउँदैनथ्यो। सायद मेरो मायाको कमी भयो होला भनेर उसलाई अझै धेरै समय दिन लागेँ, अझै धेरै माया गर्न लागेँ। एक दिन बिहानको कुरा हो, खाना खाएर च्याट गरिरहेका थियौँ। मैले उसलाई जिस्काइरहेको थिएँ, अघि पछि जिस्काए जस्तै। त्यो दिन पनि उसलाई रिस उठाउन नभएर केवल सताउनको लागि मात्र जिस्काइरहेको थिएँ। तर यही कारण भयो हाम्रो प्रेम जलाउने सलाइको जलिरहेको काँटी। हाम्रो यस विषयमा झगडा भयो। यस्तो सानोतिनो झगडा अघि पछि पनि हुने गर्थ्यो। सायद सबै सम्बन्धमा सानोतिनो झगडा हुनु सामान्य नै हो। हाम्रो नि हुन्थ्यो र भयो पनि। तर यो झगडाले बिस्तारै अर्कै मोड लिन थाल्यो। उसको आँखा रिसको पट्टीले बाँधिएको थियो। उसले मतिर धारिला र चोटिला वचनका प्रहार गरिरहेकी थिए। उसका हरेक वचनको तीरले मेरो मुटु टुक्रा टुक्रा हुँदै गयो।
मैले बिल्कुल चुपचाप रहेर उसका ती वचन सुनिरहेँ। आफूले आफूभन्दा बढी माया गरेकी मान्छेको मुखबाट त्यस्ता वचन सुन्दा मेरो मन छिया छिया भयो। उसको बोलीमा कहीँ कतै माया थिएन। उसको त्यो रूप बिल्कुल नै नयाँ थियो। मेरो मन पुरै पीडा र चोटले भरिएको थियो। म प्रति उसले पुरै घृणाको बर्सात गराइरहेकी थिए। मैले सहन सकिनँ र मोबाइल अफ गरेँ। सरासर आफ्नो रुममा गएँ। ढोका थुनेर बसिरहेँ। उसँग मलाई रिस पनि उठिरहेको थियो र पिर पनि। सायद रिसमा बोलेकी हो भनेर मैले आफ्नो मनलाई शान्त बनाउन खोजेँ, तर उसका वचनका तौल निकै भारी थिए। मलाई आफ्नै मनलाई सम्झाउन 2 दिन लाग्यो। 2 दिनसम्म म कहीँ कतै गइनँ, कोहीसँग बोलिनँ। आफ्नै कोठाको चार भित्ता मेरा साथीभाइ, जसको अगाडि म निर्धक्क आँसु बगाउन सक्थेँ र मन हलुको पार्थेँ। 2 दिनपछि मोबाइल खोलेँ र उसलाई म्यासेज गर्न म्यासेन्जर खोलेँ। म्यासेन्जरमा ब्लक थिएँ। मोबाइलमा कल गरेँ, त्यहाँ पनि ब्लक थिएँ। उसले मलाई जताततैबाट ब्लक गरेकी थिए। सायद उसलाई पनि केही समय चाहिएको होला भन्ने सोचेँ। अलि दिन हाम्रो कुरा भएन। मैले उसको जवाब पर्खिन सिवाय अरू कुनै उपाय थिएन। अब 2-3 दिन भयो, हप्ता दिन भयो, 2 हप्ता बित्यो। अह, उसको कुनै जवाफ आएन। मलाई उसको यादले सताउन थालेको थियो। मलाई जुन कुराको डर थियो त्यही कुरा भइरहेको थियो। मैले उसलाई बेला बेलामा फोन गरिरहन्थेँ, तर फोन कहिले लागेन। धेरै फोन गरेपछि उसको मोबाइलमा मिसकलको नोटिफिकेसन गएछ क्यार, अनि बल्ल उसको फोन आयो। उसको नाम मेरो मोबाइलको स्क्रिनमा आउने बित्तिकै मेरो हात काँप्यो, आँखाबाट आँसु आयो। एकछिन त्यही नामलाई हेरिरहेँ। अघिपछि जुन नाम हेर्दा अनुहारमा मिठो मुस्कान छाउने गर्थ्यो, आज त्यही नाम आउँदा आँखा भरिएको थियो। उसको फोन आए उसँग कति बोल्ने थिएँ होला भन्ने मेरो सोच गलत साबित भयो। उसको फोन उठाएँ। हेलो हेलो, उसको आवाज आयो। हाम्रो पहिलो फोन कल जस्तै थियो यो कल पनि, तर फरक यति थियो कि पहिलो कलको हेल्लोमा जिज्ञासा थियो, माया लुकेको थियो भने अहिलेको कलमा घृणा। उसको आवाज सुनेर म केही बोल्न सकिनँ। ऊ आफूभित्र भएको अहङ्कारमा बोलिरहेकी थिए। नबोल्ने भए म फोन राखिदिन्छु। मेरा आँखाबाट अनवरत रूपमा आँसु झरिरहेका थिए। मेरो बोली घाँटीसम्म आएर अड्किएको थियो। म चाहेर पनि केही बोल्न सकिरहेको थिइनँ। उसले त्यति भनेपछि लामो सास लिएँ, बोल्ने हिम्मत जुटाएँ अनि भने, नरिसा न काली, सरी, राम्रोसँग बोल्न। तँसँग मलाई रिसाउनु छैन र रिसाएर बस्न पनि सक्दिनँ। सबै कुरा बिर्सेन, म पनि बिर्सिन्छु। अब राम्रोसँग बोलौँ न। ऊ आफ्नै जिद्दीमा अडिग थिए। मैले उसँग बारम्बार माफी मागिरहेको थिएँ। उसको सामु घुँडा टेकिरहेको थिएँ, गिडगिडाइरहेको थिएँ, मायाको भिख मागिरहेको थिएँ। अह, तर उसको पत्थर दिलले पग्लिने नाम नै लिएन। उसले केवल यति भने कि अबदेखि हाम्रो सम्बन्ध सकियो, म ब्लक गरिदिन्छु, फोन गरेर डिस्टर्ब गर्ने होइन मलाई, बाई। फोन काटियो। फोन फेरि ट्राई गरेँ, ब्लक भइसकेको रहेछु। मेरा आँसु देखेर होला आकाश पनि एकदम जोड जोडले रोइरहेको थियो। यो बर्सातको हरेक थोपाले मलाई उसको याद दिलाइरहेको थियो। एक पलको सामिप्यता अनि विलीन सधैँको लागि। उसको याद आयो, उसले भनेका कुरा, उसले खाएका कसम सब एकाएक याद आइरहेको थियो। जस्तो सुकै समयमा पनि साथमा उभिन्छु भन्ने मान्छे के कारणले आज मलाई छोड्दैछ नै थाहा छैन। केवल यति थाहा थियो कि अब त्यो साथ एकादेशको कथा भएको छ। मलाई कारण सोध्न मन थियो, तर कतैबाट उसँग सम्पर्क गर्ने मौका पाएको थिइनँ। दिन उसकै सम्झनामा बितिरहेको थियो।
केही महिना बितेपछि फेरि म्यासेज रिक्वेस्टमा एउटा म्यासेज आयो। म्यासेज थियो कि म उसको पहिलाको प्रेमी हो। केही महिना अगाडिदेखि हामी बोलिरहेका थियौँ। यतिका दिनसम्म तिमीले उसको ख्याल राखिदिएछौ, त्यसको लागि धन्यवाद। अब तिमीले दुःख गर्नु पर्दैन। म उसलाई सारा खुसी दिनेछु। अब हामीलाई एक्लै छोडिदेऊ। त्यो म्यासेज देखेर म छाँगाबाट खसे जस्तै भएँ। मैले टेकिरहेको धरती फाट्यो, जमिन भाँसियो। म त्यो म्यासेज देखेर विश्वास गरिनँ। उसको प्रोफाइल चेक गरेँ। उसले बोलेका कुरा कता कति साँचो लाग्यो। उसले मसँग केवल मायाको नाटक गरेकी रहेछ। उसले आफ्नो थकान पीडा मेटाउनको लागि मात्र मलाई प्रयोग गरेकी रहेछ, एउटा चोपदारीको रूपमा। जब थकाइ मेटियो, ऊ उठेर गई। मेरो पहिलो प्रेम, जसलाई म आफूलाई भन्दा पनि बढी विश्वास गरेको थिएँ, माया गरेको थिएँ, ऊ केवल मायाको नकाब लगाएकी धोकेबाज थिए। महिनौ बितिसक्दा पनि मलाई विश्वास लागेको थिएन हाम्रो सम्बन्ध टुट्यो भनेर। हरेक दिन मलाई आश लाग्ने गर्थ्यो कि कहीँ उसको म्यासेज आइपो हाल्छ कि, कतै उसको फोन आइपो हाल्छ कि भनेर। उसलाई भुलाउन लाख कोसिस गरेँ, तर बिर्सिने बहानामै उसलाई सम्झिने गर्दो रहेछु। जति जति दिन बित्दै गयो, पीडा झन पछि झन बढ्दै गइरहेको थियो। प्रेमको त्यो अग्लो धरातलबाट म जमिनमा पछारिएको थिएँ। माथि हुँदा सबैलाई खुसी देखेको म जब पछारिएँ तब बल्ल थाहा भयो टुटेका दिलहरूको पीडा, तिनीहरूको वेदना। अब मैले मान्छेको हाँसोमा पनि पीडा देख्न लागेँ। मेरो हालत पनि तिनै मान्छेको जस्तै हुँदै थियो। दिलभित्र पीडा लुकाएर मुहारमा झुटो मुस्कान ल्याउने। मलाई जोड जोडले रुन मन थियो, चिच्याउन मन थियो, कराउन मन थियो, तर केही गर्न सकिनँ। म के गर्दैछु, कसो गर्दैछु, मलाई ख्याल नै हुन छोड्यो। मेरो मनले उसँग एउटा अन्तिम भेट गर्ने चाहना राखेको थियो। बिछोडको कारण सोध्न मन थियो, तर मलाई थाहा थियो उसले यो सबै अस्वीकार गर्छ भनेर। फोन वा म्यासेज गरेर उसको अहिलेको सम्बन्धलाई बिगार्न चाहिन। मनमा अनेक प्रश्नहरू आएका थिए र त्यसमध्ये सबैभन्दा ठूलो प्रश्न थियो बिछोडको कारण। आज म सम्झिन्छु ती विगतका दिनहरूलाई, जहाँ हामी निकै खुसी थियौँ, जहाँ हाम्रा इच्छा, हाम्रा सपना एक थिए। दूरी टाढा भए तापनि हाम्रो मुटुको धड्कन एउटै बिटमा धड्केको म प्रष्टसँग सुन्न सक्थेँ, महसुस गर्न सक्थेँ। म सम्झन्छु ती न्याना अनि लोभलाग्दा पलहरूलाई, जहाँ हामी यो भिडमाझ, दुनियाँको माझमा भएर पनि त्यो भिडमा हुँदैनथ्यौँ। हामीलाई हाम्रै आफ्नै दुनियाँमा हराउन हतार हुन्थ्यो र त हामी आफ्नै मनलाई उडाएर बादलपारीको हाम्रो त्यो सुन्दर संसारमा पुर्याउने गर्थ्यौँ, जहाँ सिर्फ तिमी र म हुन्थ्यौँ। आज साथ छुटेको पनि निकै समय भएछ। दिन महिना हुँदै वर्ष नाघिसकेछ। आज मलाई यिनै प्रिय लाग्ने पल जहर बनेका छन्, जसले मलाई भित्रभित्रै खाइरहेको छ, बिस्तारै बिस्तारै मलाई मारिरहेको छ। वास्तवमा कसैलाई दिल खोलेर एकहोरो प्रेम गर्नु पनि आफैलाई तडपाउनु रहेछ। मिठो लाग्ने पल आज मलाई तिता लाग्ने गर्छन्। सदैव सम्बन्ध जोगाइरहन कोसिस गर्ने म आज तिम्रा यादहरूबाट छुटकारा पाउने कोसिस गर्दैछु, तर विडम्बना सकिरहेको छैन। मेरा तमाम प्रयासहरू विफल भएका छन् र पनि म कोसिस गरिरहेको छु। म जति जिद्दी छु, म भित्रको म पनि उति नै जिद्दी छ। तिमीलाई भुलाउनको निमित्त म आफ्नै मुटुसँग युद्ध गरिरहेको छु, जहाँ मेरो छाती युद्ध मैदान भएको छ। आफ्नै मुटुलाई हराउनको लागि म आफूले भएभरिको बल लगाउँछु, त्यसलाई उचाल्छु, पछार्छु, कुट्छु, चुट्छु।
त्यसलाई कमजोर गराउँछु। आफ्नै मुटुलाई कमजोर गराई गलाएर लडाउँदा म आफू विजय भएको भान हुन्छ। तर जब होस आउँछ अनि बल्ल थाहा हुन्छ कि मैले यति बेर आफ्नै मुटुलाई घाइते बनाएँ। म भित्रको मले मलाई नै हेर्दै, मलाई गिज्याउँदै अट्टहास हाँस्छ। यो क्रम दोहोरिरहन्छ र पनि म आफ्नो घाइते मन सम्हाल्ने भरपुर प्रयास गर्छु, तर पुनः बाधा बनिदिन्छन् तिम्रा यादहरू। तिमी मेरो लागि एकदमै खास थियौ। मैले कहिले पनि कसैलाई यसरी माया गरेको थिएन। मलाई तिमीसँगको जस्तो आभास कोहीसँग भएको थिएन। म तिम्रो प्रेममा पागल भएको थिएँ। तिमीलाई अत्यधिक मात्रामा प्रेम गरेँ। आफूलाई बिर्सेर तिमीलाई प्रेम गरेर तिमीले पनि बदलामा मलाई प्रेमले पुरिदिन्छौ भन्ने आश राखेँ। यही आश गर्नु मेरो ठुलो भुल भयो। आज म भौतारिएर हिँडिरहेको छु पागल सरे। न कुनै लक्ष्य छ, न कुनै गन्तव्य, बिना कुनै ठेगाना, बिना कुनै उद्देश्य। सपना देख्न म छाडिसकेँ। आफ्नै सपना मलाई अहिले बिझाउने गर्छ। हरेक सपनामा तिमीलाई जो समेटेको थिएँ, पाइला रोकिदियो उसैले जसले गन्तव्य देखाएको थियो। कहीँ कतै कुनै भिडभाडमा झुक्किएर तिम्रो नाम सुने भने म आफूलाई सम्हाल्न सक्दिनँ। मन भारी हुन्छ, चिटचिट पसिना आउँछ, हातखुट्टा लुला हुन्छन्, आकाश फनफनी घुम्न थाल्छ। अझै पनि बाटो हिँड्दा मेरा आँखाले तिमीलाई नै खोजिरहन्छ। सम्झाउन खोज्छु म आफूलाई कि तिमी मेरो जिन्दगीदेखि गइसक्यौ, टाढा भइसक्यौ, कहिले नआउने गरी भनेर। तर मनै त हो, कहाँ मान्छ र? अझै पनि आश गर्छ कि तिमी फर्केर आउँछौ भनेर। तिम्रै बाटो हरपल हेरेर बस्ने गर्छन् यी मेरा भिजेका नयन। सायद प्रेमको नाममा झर्ने आँसुहरू स्वादिला हुन्छन् र त बिना कारण बेला बेलामा झरिरहन्छन्। यी यादहरूको पनि कुनै सीमा नहुँदो रहेछ। बिर्सने न्युमा नै तिम्रा यादहरू मलाई सताउने गर्छन्। तिम्रै यादहरूमा अहिले मेरो जिन्दगी जेलिएको छ। अन्यलमा परे यता मेरा पाइलाहरू, उता तिम्रो गन्तव्य बदलिएको थाहा पाएपछि। कस्तो प्रेम थियो खै, न बोल्न मिल्ने न बोलाउन मिल्ने, केवल उसका एक्ला यादहरू भने आइरहने, झस्काइरहने। आज मेरा म्यासेजहरू उसको म्यासेज रिक्वेस्टमा गई सजिएका छन्। बिर्सने कोसिस गर्दा गर्दै पनि नसक्दा म उसलाई आफ्नो मनमा लागेका कुरा, ऊप्रतिको मेरो भावनाहरू, ऊप्रतिको मेरो मायालाई आँसुको मसी बनाई लेखेर पठाइदिन्थेँ, जहाँ ती म्यासेजहरू कहिले सिन भएनन्। सिन हुन्छ भन्ने अपेक्षा पनि मैले राखेको थिएन, तैपनि उसलाई आफ्नो मनमा लागेका कुराहरू लेखेर पठाइदिन्थेँ। यसो गरिरहँदा मेरो मन अलि हलुको हुने गर्थ्यो। दिनभरि झर्न नसकेका मेरा आँसु यही बेला अनवरत रूपमा झर्ने गर्छन्। मेरा यी आँसु रोकिनै मान्दैन। अनायासै बग्ने यी आँसुलाई सम्झाइदेऊ न, तिमी धोकेबाज थियौ भनेर। काश समयलाई फिर्ता गर्न मिल्थ्यो। यदि यस्तो गर्न मिल्थ्यो त म त्यो समयमा जान चाहन्थेँ जुन दिन तिम्रो पहिलो म्यासेज मेरो म्यासेज रिक्वेस्टमा सजिएको थियो र त्यो म्यासेजको रिप्लाई मैले फर्काउने थिइनँ। तिमीलाई अब मेरो जिन्दगीमा पुनः फर्केर आऊ पनि भन्दिनँ। म बिना खुसी छु भन्थ्यौ। ठिक छ, जाऊ, तर जाँदा जाँदै यी यादहरू पनि लगेर जाऊ न। तिमी नै छैनौ त यी तिम्रा यादहरूको मात्र म के गर्नु, जसले हरेक क्षण हरेक सासमा मलाई पीडा दिने गर्छ। तिमीलाई थाहा छ, तिमी नआउँदा पनि म खुसी थिएँ। मलाई खुसी हुन कुनै ठुलो कारण चाहिँदैन थियो। तिमी आयौ, मेरा खुसी दोब्बर गराइदियौ। तर मलाई थाहा थिएन कि यी खुसीहरू क्षणभरिका लागि मात्र थिए भनेर। कर्कलाको पात थिएँ म। खुसी रूपी पानी तिमीले मेरो माथि राखिदियौ र केही पलपछि आफै मलाई धक्काएर सबै खुसी भुइँमा छरपष्ट पारिदियौ। थाहा छैन म आफै कर्कलाको पात हुनु गल्ती हो वा तिमीले मलाई धक्काउनु गल्ती। बस यति थाहा छ कि मेरा सारा खुसी त्यही धक्कामा गिरे, सकिए।
अहिले जबरजस्ती पनि खुसी हुन सक्दिनँ। हाँस्छु भन्दा पनि थाहा नै नपाई आँसु मात्र आउने गर्छन्। जसले मलाई आफ्नो ठान्दैन, उसैको लागि हर दिन हर रात आँसु बग्ने गर्छन्। आफ्नो मनलाई बहलाउन छतमा जाने गर्छु। मन झन् त्यसै चिसो हुने गर्छ। त्यो चोक जहाँ हाम्रो पहिलो भेट भएको थियो, जहाँ ऊ पहिलो पटक गाडीबाट उत्रेकी थिए र मेरो सामु देखा परेकी थिए, जहाँ उसले र मैले सँगै गाडी चढेका थियौँ। हेर्दिन भन्दा भन्दै पनि देखिने गर्छ। धोकाको बावजुद पनि मेरो उपरतिको माया एकरत्ती पनि घटेको छैन। अझै पनि म भित्र उसको लागि मायाको सागर छ, जुन कहिले सुक्ने नाम नै लिन्न। कुनै कुराको आदत रोकेर रोकिँदैन रहेछ। म नचाहँदा नचाहँदै नि यो मुटु तिमीलाई माया गरिरहन्छ। पहिलो माया अजम्बरी हुन्छ भन्थे, आज आफैले महसुस गर्दैछु। पहिलो केटी थियो जोसँग म त्यसरी बोलेँ, पहिलो केटी जोसँग म नजिकिएँ, पहिलो केटी जोसँग मैले सबै कुरा सेयर गरेँ, पहिलो केटी जोसँग मैले नम्बर मागेँ, पहिलो केटी जोसँग म मायामा परेँ, पहिलो केटी जोसँग म डेटमा गएँ, पहिलो केटी जसलाई मैले पहिलोपल्ट चुमेँ, पहिलो केटी जोसँग म रातभर बोलेँ, पहिलो केटी जसले म आफूलाई बुझ्न सिकाउँदै थिएँ, पहिलो केटी जसले मेरो जीवनमा आशाका किरण छर्दै थिए, पहिलो केटी जसलाई म हरेक रात सुत्नुभन्दा अगाडि र आँखा खुल्दा बित्तिकै सम्झिने गर्थे, पहिलो केटी जसले दुनियाँ खराब मात्र छैन राम्रो पनि छ है भनेर देखाउन खोज्दै थिए, पहिलो केटी जसलाई म आफ्नो सिङ्गो दिल दिएको थिएँ र त्यही पहिलो केटी जसले एउटा सिङ्गो दिललाई फेरि कहिले पनि नजोडिने गरी टुक्रा टुक्रा पारेर गई, जसले साथमा हिँड्दा हिँड्दैको हात छोडेर गई, पीडा के हो सिकाएर गई, म आफूलाई चिनाएर गई। कुनै बेला मसँग बोलेर नथाक्ने ऊ आजभोलि उसको एउटा रिप्लाई पाउन तडपिनुपर्छ। कति सजिलै छुट्टिएका थियौँ हामी, त्यो पनि एउटा म्यासेजमा, बिना कुनै भेटघाट। निकै गहिराई थियो उसको कुरामा। थाहा छैन किन प्रेम बुझ्न नपाउँदै दूरी उपहार दिएकी थिए। छुट्टिने बेलामा समेत भेट नसिब भएन। तिमीसँग मेरो कुनै गुनासो छैन। मलाई मेरो पहिलो प्रेमको माया लागे झैँ तिमीलाई पनि आफ्नो पहिलो प्रेमको माया लाग्नु स्वाभाविक हो। तर आफ्नो दुःख केही पलको लागि भुलाउने बहानामा अरूको दिल र भावनासँग खेल्नु एकदम गलत थियो। टुक्रिएको मुटु बोकी हिँडिरहँदा कोही आएर मेरो हात समाउने कोसिस गरिरहेको छ। मुटु टुक्रा टुक्रा भई भुइँमा छरिएको र हरेक टुक्रामा तिम्रो नाम कुदिएको उसले एकदम मजाले देखिरहेकी छे र पनि तिनै टुक्रालाई समेट्दै जोड्न खोज्दैछे। म प्रति आँखा बन्द गरेर विश्वास अनि प्रेम दर्शाउँछे, हिम्मत र हौसला प्रदान गर्छे। मुटुमा कुदिएको तिम्रो नाम, तिम्रो तस्बिर हटाएर आफ्नो नाम लेख्न खोज्दैछे, आफ्नो तस्बिर राख्ने कोसिस गर्दैछे। तर मेरो मनले जोडिने नाम नै लिँदैन। उसको म प्रतिको असीमित प्रेम देखेर मलाई आफ्नो विगतको याद आउँछ, जहाँ मैले पनि तिमीलाई त्यस्तै अथाह माया गरेको थिएँ। उसको प्रेमलाई देखेर मलाई दया लागेर आउँछ। म उसलाई सम्झाउने गर्छु, यसरी प्रेम कसैलाई गर्नु हुँदैन। प्रेमले केवल पीडा मात्र दिन्छ। स्वस्थ बनाउने बहानामा अक्सर मनलाई सिकिस्तै बनाएर फरार हुन्छ प्रेम भनेर। तर ऊ सम्झिने नाम नै लिन्न। रिसाएर सम्झाउँछु, माया गरेर सम्झाउँछु। धेरै समय लाग्छ मेरो बारेमा जान्न तिमीलाई। तिमीले सोचेको जस्तो सरल छैन मेरो जिन्दगी भनेर। तर ऊ आफ्नो निर्णयमा अडिग हुन्छ। म स्वीकार्न सक्दिनँ उसको प्रेमलाई। यो होइन कि मलाई उसको प्रेममा शङ्का लाग्छ, तर पनि मलाई डर लाग्छ उसको प्रेम स्वीकार्न। मलाई डर लाग्छ अब प्रेमदेखि। सोच्ने गर्छु, कहीँ कतै फेरि पहिलाकै समय दोहोरिरहेको त छैन, दोहोरिने त होइन। प्रिय मेरो पहिलो प्रेम, विष तिमीले दियौ, विषालु सारा संसार लागिरहेको छ, सारा संसार।